यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते अनि नमस्कार दर्शकबिन, मेरो नाम हो पदम छेत्री। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुखद समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरू माझ सम्पूर्ण नेपालीको आँखाबाट आँसु रसाउने सन्तोष दाईको दुःख लाग्दो यो खबर लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। श्रीमती प्रमिला घरबाट बेपत्ता भइसकेपछि छोटो समयको छुट्टी लिएर उनी साउदीबाट नेपाल आएका थिए भने आज त्यो छोटो अवधिको छुट्टी सकिएको छ। आँखाभरि आँसु झार्दै छोराछोरीले नजानुस् बाबा भन्दा भन्दै पनि बाध्यता विवशले उनलाई फेरि परदेशतिर धकेल्दैछ। भरि भरौ त्यो घर, छोराछोरी अनि श्रीमतीसँगको त्यो घर आज सन्तोष दाई फेरि विदेश फर्किँदा त्यो घरमा चापी लगाएर जान पर्ने अवस्था आएको छ। सन्तोष दाईको छोटो छुट्टी सकिएपछि उनी रुदै रुदै छोराछोरीलाई आशीर्वाद दिँदै आज साउदी अरब फर्केका छन्। अब ती साना साना छोराछोरीको के हालत होला? कसले पाल्ला, कसले खुवाउला अनि कसले स्कुल पठाउला? आमा जस्तो यो संसारमा कोही हुँदैन। दर्शकबिन, आज मलाई पनि एकदमै पीडा भएको छ। ती साना साना छोराछोरीलाई छोडेर उनलाई बाध्यताले फेरि विदेशतिर धाउन परेको छ। छोराछोरीको भविष्यको लागि र उनलाई पढाउन बढाउनको लागि उनी आज फेरि साउदी अरब फर्केका छन्। जाँदा जाँदै सन्तोष दाईले प्रमिलालाई यस्तो भनेका छन्, तिमी सधैँ हाँसी खुसी हुनु, सधैँ सुखी हुनु, मलाई सम्झेर कहिले नरुनु। मैले दिएको तिमीलाई यो साँचो माया आज घृणामा परिणत गरी मेरो घरबारलाई छोडेर गयौ। आज म त्यही घरलाई चापी लगाएर परदेशतिर पस्दैछु। हिजोसम्म मेरो घर भरि भराउ थियो, तिमी थियौ, छोराछोरी थिए र बिदाई गर्दा पनि तीनजना सँगै बिदाई गर्थ्यौ। आज मलाई बिदाई गर्ने मेरा छोराछोरी बाहेक अरू कोही छैन। छोराछोरी रुन्छन्, त्यसैमाथि म पनि रुन्छु। दर्शकबिन, यो एकदमै दुःख लाग्दो खबर पनि हो। यो भिडियो अन्तिमसम्म हेर्नको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को रिपोर्ट लिएर आउनेछौँ।